So hello and नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। सो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले कुन फोनबाट भिडियो बनाएको छु क्वालिटी हेरेर थाहा पाउनु भयो होला। यदि थाहा पाउनु भएको छैन भने चाहिँ होइन, फ्लेक्सै हानेको होइन है। फेरि कतिजनाले ए रोशनीले फ्लेक्सै हान्यो भनेर भन्नुहुन्छ होइन, फ्लेक्सै हाने होइन। मैले बट स्यामसङ S24बाट चाहिँ भिडियो बनाएको छुइनँ। कुन कुन मोबाइलबाट भिडियो बनाइरहेको छु आफै सोचिदिनु होला होइन। सो त्यही हो, आज चाहिँ म चट्ट मोटो भ्लग पनि गर्नु लागेको। मैले माउथ पनि अगाडि जोडिसकेँ हेलमेटमा है, चट्ट लगाएर सबजनाले अन्तिमसम्म हेर्नु होला। अनि आज चाहिँ हामी होटलको प्र्याक्टिकल गर्न जाँदैछौँ होइन। अनि अब होटल म्यानेजमेन्ट पढेपछि त मैले काम पनि घरमा पनि त देखाउनु पऱ्यो नि त होइन। त्यही भएर हाम्रो बेड चाहिँ भर्खर सुतेर उठेको हो नि त, रोहन त यहाँ सिदिन गइसक्यो। यो चाहिँ रोहनीको बेड, यो चाहिँ मेरो बेड, यस्तो छ है मेरो बेड। अब म त होटल म्यानेजमेन्ट पढेको, मैले त अब यो सब ठ्याक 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 मिलाउनु पर्छ होइन। सो पहिला सुरुमा चाहिँ मिलाउनतर्फ लागौँ है त। गाइस त्यो म चाहिँ पुरै रेडी भइसकेँ कलेज जानलाई। अनि बाइक पनि कोल्ड स्टार्टमै छ होइन। अब यसलाई चाहिँ टक्क लगाएर पुसपास गर्नु छ। अनि प्लस चेनमा पनि चेन स्प्रे हालिदिनु छ कि ओभर फोहोर भएको छ, अहिले आएर धुनुपर्छ होइन। बाइक पनि वाइल्ड फोहोर भएको छ। बेबे बेबे जाउ त एउटा कपडा लिएर आऊ बाइक पुस्नको लागि। अनि त्यही हेर्नु, मैले अर्को नयाँ जुत्ता किनेको थिएँ कि, नयाँ जुत्ता भाइले कति चाँडो कहिले कतिखेर बिहान म सुतिरहेको बेला चान्समा डान्स हानेर उठाएर लगाएर गइसकेछ भनेको नयाँ जुत्तै। त्यो हो। अनि आज चाहिँ धेरै पछि मोटो भ्लग हान्नु लागेको। यो कट्टुले पुस्नु म बेबी। अनि यहाँ आऊ त, यहाँ उयो बेडमा छौ होइन, यो ब्ल्याक कलरको छ नि, यो ब्ल्याक कलरको लिएर आऊ ल। मैले पहिला चाहिँ यो युज गर्थेँ यो चेन स्प्रे, तर यो चाहिँ मेरो सकिसकेको छ, त्यही भएर यो लिएर आऊ ल, ब्ल्याक कलरको लिएर आऊ है। सो के गर्नु, बाइक किनिसकेपछि माया गर्नै पर्छ होइन। आफूलाई साथ दिने भनेको बाइकले पनि त हो नि एउटा होइन, जहाँ जाँदा पनि साथ दिन्छ, जे गर्दा पनि। अनि धेरै धेरै धन्यवाद बाबा होइन, बाबाले मेरो सबै ड्रिमहरू पुरा गरिदिनु भएको छ। अब मैले एकचोटि मात्र भनेको थिएँ, बा एउटा आइफोन पनि लिनु पर्ला भनेर, बाबाले ल गएर लि भन्यो भने चाहिँ होइन, यतिको प्यारेन्ट्स हुन्छ कि मेरो होइन, यतिको प्यारेन्ट्स हुन्छ। अब भोलि पर्सि मैले पनि हुन्छ नि सक्सेस भएर चाहिँ मेरो बाबा मम्मीहरूलाई चाहिँ खुसी बनाउनु पर्छ होइन। यो सोच लिएर चाहिँ जहिले अघि बढिरहेको छु, मेहनत गरिरहेको छु। सो त्यही त हो नि होइन सागर सर, भन्नु न, हो कि भन्नु न, सबै ड्रिमहरू पुरा गरिदिनु भएको छ, अब मैले चाहिँ पुरा गरिदिनु परेन त भन्नु त। सागर सरको मैले फेरि अस्ति उधारो लिएको थिएँ कि पैसा नहुँदा, अनि बिचरालाई कलेजमा पैसा छिटो तिर भनेर ल्याङ ल्याङ हानेको कारणले मसँग माग्न आउनुभयो। मैले अहिले भर्खर दिएँ फेरि होइन। ओभर फोहोर छ बाइक चाहिँ, फेरि अहिले एकछिनमा धुनै पर्छ होइन। त्यहाँदेखि पुसपास चाहिँ गरौँ होइन, जे भने आफ्नो साधनको माया गर्नुपर्छ। कतिजनाको ड्रिम हुन्छ होइन, बाइक किन्ने या किन्ने, फोनहरू किन्ने, यता किन्ने उता किन्ने भनेर। मेरो बाबाले चाहिँ त्यो मलाई पुरा गरिदिइसकेको छ क्या। त्यही भएर चाहिँ म पनि हिम्मत लिएर अघि बढ्नुपर्छ। अब बाइकमा चाहिँ मैले यो येल्लो कलरको जुन छ नि, येल्लो कलरको यो स्टिकर, त्यो चाहिँ अगाडि यो लाइटमा हाल्ने सोच गर्दैछु, के कस्तो हुन्छ। अस्ति नै मैले ब्लू र रेड हालेको थिएँ नि त, त्यो त मलाई ट्राफिकले बिचै बाटोमा रोकाएर निकालिदिइहाल्नु भयो। अब चाहिँ त्यो हाल्ने सोच छ, के हुन्छ कुनि। एउटै कलरको हाल्यो भने त केही पनि हुँदैन होला। त्यो माथि नयाँ सरकार आउनु भएको छ होइन। यो लिएर गएर राख, सफा ठाउँमा नराख नि फेरि यो धुको है। अनि यहाँ फेरि अर्को फोन चाहिँ के गरिराख्नु भयो, फोटो खिच्नु भयो? ल दामी है। अँ, सफा ठाउँ, फोहोर ठाउँमा राख, फोहोर ठाउँमा ल, फोहोर ठाउँमा राख, फोहोर। पछाडिको चक्का उठाउनु ल। के गर्नु, डबल स्ट्यान्ड नभएपछि तनाव छ नि है बाइकहरूमा। गाइस, निस्किन्छ कलेजतिर। आज के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो मैले बेड चाहिँ मिलाएँ होइन, भाइको चाहिँ मिलाएको छुइनँ, त्यो आफै आएर मिलाउँछ। मैले मिलाइदिन्थेँ बट मलाई अलिक ढिला भयो क्या, त्यस कारणले गर्दा। म फेरि यता कपिल काकुकोमा जानु छ पैसा बुझाउनलाई। त पानी आउँदैन त के हो।
ल बेबी, बाई बाई। सो अब निस्किन्छु मलाई। बेबी यो ढोका लाउ ल, चाल्छ त लाउनु सक्दैनौ तिमीले। गेटहरू पनि पुसपास गर्ने बेला भएको छ भने। सो सागर सर ल जाउँ। हजुर अँ टाइम यहाँ देखाइरहेको छु, तर मिस्टेक छ यहाँको टाइम। यो आइफोन हुँदाखेरि आइफोनै हो नि होइन क्वालिटीको मामलामा। धेरै पछि मोटो भ्लग हानेको यार, स्वाद आइरहेछ। हिजो तार चुटेर स्ट्यान्डको। मेरो गाउँको साथी आयुष गौतम साले नाखे त्यसमा बोलिरहेको छु होइन। भ्लग बनाइरह हो, भ्लग बनाइरह। कस्तो चल्दैछ तेरो टुवेल्भको पढाइ अनि? ल पढ होइन राम्रोसँग, साइन्स पढिरहेछस् होइन। म नि अब कलेज जानु लागेको क्या, आज होटेलको प्र्याक्टिकल छ, अनि गएर प्र्याक्टिकल सकेर आउनु छ। ल गएको ल ल। सो त्यो गाउँको साथीहरू चिल पारामा छ क्या होइन, तिर्नु नि त्यहाँ फेरि पैसा। ल सागर सर पनि जानुभयो होइन, सागर सर चाहिँ उता घर जानुहुन्छ। अब म चाहिँ कलेज लाग्नु पऱ्यो चट्ट लाएर। सुरुमा चाहिँ यता कोटेश्वर लागेर चाहिँ काकुको पैसा सब तिरेर चाहिँ अनि जान्छु म कलेज चट्ट लाएर। यो चाहिँ हाम्रो फर्स्ट पार्क। सो त्यही त हो नि, एकदम मजा भाइ आउँछ भनेको है। भाइ कसम मोटो भ्लग हान्दाखेरि त मौतलाई नि अल्छी लागिरहेको थियो होला। रोशनले चाहिँ मलाई कहिले युजमा लिएर आउँछ भनेर, अबबाट लिएर आउँछु युजमा। अब मोटो भ्लगहरू पनि हान्नुपर्छ चट्ट लगाएर। अब एउटा बिस्तारै माइक लिनु छ, माइक लिइसकेपछि त चिल हो नि त। माइक लिउँ कि गाइज गोप्रो लिउँ भन्नु त, सजेसन गर्नु है, माइक लिउँ कि गोप्रो लिउँ है, कि फोनबाटै गरौँ कि गोप्रो लिउँ है। चिटिक्क परेको एउटा सानो गोप्रो, त्यही हिरो 10, 11 नत्र 7 हुन्छ, कुन चाहिँ हुन्छ लिनुपर्छ सेकेन्ड ह्यान्डमै। नत्र मामाले पनि यता मेरो मामा होइसिन्छ नि त अस्ट्रेलियामा, ए मामा त दुई दुई तिन ए कति होइसिन्छ मामाहरू होइन। अनि हाम्रो एनिस मामा चाहिँ अस्ट्रेलियामा होइसिन्छ, मामाले पनि भ्लगिङहरू गर्नुहुन्छ, मामाको पनि सिबिआर छ क्या। अनि मामाले चाहिँ 360 क्यामेराहरू लिएर आउँछु भनेर भन्नुभएको छ, कि त्यही युजमा लिएर आउँछु म। अब मामा कहिले आइसिन्छ, मेबी नेक्स्ट इयर आइसिन्छ भन्ने कुरा चाहिँ गरिरहेको छ होइसिन्थ्यो। अनि आइसकेपछि फेरि मामासँग पनि मुस्ताङ जानुपर्छ। मामाको पनि फेरि उता अस्ट्रेलियामा सिबिआर छ, अनि यहाँनिर चाहिँ रोयल इनफिल्ड छ क्या। अनि मामाले रोयल इनफिल्ड कि त मामा र म एक्सचेन्ज गरी गरी चलाउने भनौँ न। सो 400 पनि एकदमै दामी छ है, तपाईँहरू लिने सोच राख्नु भएको छ भने लिनु, बट बेला बेलामा सेन्सरले चाहिँ प्रब्लम दिइरहेको हुन्छ। त्यो पिकअप चाहिँ ए मिठो छ मिठो। सो हाइवेमा टक्क लाएर इन्ट्री भयो, फेरि लेडी राइडरहरूदेखि चाहिँ ओभर बस्नुपर्छ म कसम होइन। लेडी राइडरहरू आउनु भएको छ भने चाहिँ म साइड लगाइदिन्छु क्या। हाम्रो सर बिगरानीमा मजा आउँछ नि जोस, आफूले गल्ती गर्नु हुँदैन। सरहरू पनि एकदम फ्रेन्डली हुन्छन् होइन, ट्राफिक सरहरू। सो त्यही हो, यो चाहिँ हाम्रो एयरपोर्ट पछाडि चट्ट लाएर यो एकदम दामी छ यतातिर पनि फेरि है, बबाल छ क्या फेरि। यो घुम्नु चाहिँ दामी लाग्छ मलाई, सोलिड। ए मा कस्तो आएको है त्यो आन्टी, सातै लग्यो भने कस्तो रङ साइडबाट आइदिएको क्या। धन्न प्रोफेसनल राइडर रहेछ, बचायो अरे क्या। आयो नत्र गल्ती त त्यसै आउँथ्यो नि होइन। ओ तपाईँहरूले पनि ट्राफिक रुल्सहरू चाहिँ नियमहरू अप्नाउनु होला, किनभनेदेखि लास्टै गाह्रो हुन्छ होइन। यो वाइट लाइनबाट चाहिँ कट्नु हुँदैन होइन। म नि कटिदिन्छु बेला बेलामा होइन, ओभर जाम भएर त्यति हुन्छ नि त, म नि कटिदिन्छु। पेट्रोल हालौँ भने पेट्रोल यति छ के हाल्नु अहिले है, अहिले तेल फेरि के हाल्नु, तेलको भाउ पनि फेरि आकाश चुको छ, 202 रुपियाँ लिटरले अझै बढ्छ भन्दै हुनुहुन्थ्यो यता पेट्रोल पम्पको दाइहरूले। यहाँ पनि जाम हुन्छ अहिले चाहिँ, नत्र हुँदैन थियो बेला बेला। त्यो क्वालिफाई रक्षा गर्नु होला, आजको राइड सेफ रहोस् होइन। सो यो बाटोमा चाहिँ कुदाउन मजा आउँछ कि, सिधा छ होइन। बेलुका बेलुका त झन् दामी रमाइलो हुन्छ। अहिले त गाडीहरूको डर पनि हुन्छ होइन। एकचोटि कुदाऊँ ल, एकचोटि पुगाउँला गाइस। 100 त फेरि एकैछिनमा हो क्या, सेकेन्डमा 100 पुग्छ क्या फेरि बाइकको चाहिँ। यही दामी हो क्या, यही मजा दामी आउँछ। फेरि भर्खरको यङ यङ केटाहरू बाइक बताउन पायो भने दामी बताइदिइहाल्छौँ होइन। अहिले त जताततै ट्राफिक लाइट छ क्या फेरि। हो, हामीले नियमहरू अप्नाउनु पर्छ, किनभनेदेखि हाम्रै लागि हो नि त त्यो भनेको होइन। जडीबुटीको जाममा आइपुग्यौँ। काठमाडौँ छिरेसी जाम नखाइकन त मजै आउँदैन नि होइन, जाम त खानै पर्छ काठमाडौँमा।
टाढा भएर छु। हटा।
कस्तो दुब्लो हुनुहुन्छ होइन। के छ काकु?
मोटाउने हटा।
मोटाउने? मोटाउने हो? कहिले मोटाउने?
बिस्तारै जिम भन्ने।
यसो हाम्रो काका चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, निन्द्रामा हुनुहुन्छ होइन। यो ग्याङ जाने काकु, ल काकु। त्यो म चाहिँ अब काकाकोबाट निस्किनु लागेको। ल काका जान्छु ल। ल।
आन्टीलाई के आन्टीलाई ढाउ खोजिदिनु भन ल।
हस् हस्। अनि हाम्रो काका कलेक्सन हेर्नु है, पब्जीको रनर अप, पब्जीको मेडलहरू हेर्नु दामी छ नि है, सब गोल्ड मेडल क्या। नेसनल प्लेयर हुनुहुन्थ्यो नि त हाम्रो काका, अहिले पनि हुनुहुन्छ जे होस्, अहिले अलिक क्विट गरिदिनु भयो, अलिक पछि खेल्नुहुन्छ। दामी छ, 80 लेभलको आइडी छ हाम्रो काकासँग। 1v1 खेल्ने भयो भन्नु, म बाजी ठोकिदिन्छु होइन, मेरो तर्फबाट बाजी हुन्छ होइन। त्यही हो। अनि नयाँ कभर काकासँग थियो कि यो कभर, अनि यो कभर हालिदिएको कि यसमा त फेरि चिक्ना देखिन्छ नि त फोन त होइन, व्हाइट कलरकोमा। सो लाग्दिउँ है त कलेजतिर, ढिला भइसक्यो मलाई पनि अलिअलि। हाम्रो काकाको आउटफिट, काकाको आउटफिट। सो त्यही हो, म चाहिँ यहाँ आइसकेँ प्र्याक्टिकल गर्ने ठाउँमा। अनि यहाँनिर चाहिँ केटाहरू केटीहरू आएको रहेछ। अब हामी एकछिनमा नि ब्रिफिङ हुँदैन साँच्चै, खानासाना खाने गइदिने। आज के रहेछ तरकारी, मासु त होला नि। के छ, के छ सागर तिवारी?
ठिकै छ यार।
के छ दोस्त? के छ दोस्त? त्यो दोस्त त जवानमै बुढो भइसक्यो होइन। के छ? के लिएर आइज रे? ए, डेभिड पुत्र। के छ? हो, टुट गरिदिन्छु नि। के छ रियान? ए रियान रे मुकु। के छ? के छ आयुष? खै त चिकन खै चिकन?
चिकनमा पशुपतिमा नि।
अहिले कलेज ड्रेसमा? ओ होइन होला है। आज के हो तरकारी आन्टी? अन्डा करी? दुईटा कि एउटा आउँछ अन्डा? सो त्यो अब चाहिँ हामी खाना एप्स हान्नु जानु लाग्यो होइन। सबै भाइ पनि आइसक्यो यहाँ ट्रेनिङमा टक्क लगाएर। गुड मर्निङ सर, हामी बारटेन्डर सर है। तपाईँको भिडियोले भाइरल हानिदिएको छ नि त सर। ल ओए, भ्यालु नै दिएन, भाउ नै दिएन, हामी पनि भाउ नदिने। यसले लुका, ए यसले लुकाएको खै पापड खानु न।
आदर्श भाइ।
ए केटाहरूसँग चिल हान्नुपर्छ होइन। के छ दोस्तहरू?
नमस्कार, म भागी नेपाली।
त्यो त होइन भन्दा नि हो यार दोस्त। जलाइन फ्लेक्स है साथीको, ल दामी। अनि यहाँनिर चाहिँ यिनीहरू टिकटक बनाइरहेको छन् होइन। यहाँ हाम्रो आन्टी भयो होइन। मेरो फोन चाहिँ नमस्कार नमस्कार।
नमस्कार।
मेरो हो।
फेरि भ्लगमा आउने भयो गाइस। रोशनको भ्लगमा सबैजनाले लाइक कमेन्ट गरिदिनु। लाली गाई हो हाम्रो, लाली गाई। लाली गाई हो
लाली गाई। अनि यहाँ सुन्न, यो के अरे मेरो फोन चाहिँ देख्नै हुन्न कि यिनीहरू भिडियो बनाउनु सुरु गरिहाल्छ।
मान्छे त म इग्नोर भइरहेको छु।
यो सुन न, यो चौलागाई।
विकेशले
भान्जीले आइफोन देखाइरहेको छ है। यो चौला गाई लाली गाई, चौला गाई लाली गाई। यो अब चाहिँ हामी खानाहरू खानु लागेको होइन।
लास्ट बाटो है।
अन्डा एक एक भान्जे ल एक एक आछ ल। होइन हाल न त्यसो भए। हालिदिने भने त फेरि खाएको हेर्नु नि, लुकी लुकी खाइरहेछ। समीरको हिँडाइ हेर्नु, ठिमिक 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 पारामा हिँड्छ र ऊ अब चाकुडा चाकुडा काभ्रेली मुजी काभ्रेली। ल यहाँ हाम्रो चाहिँ हाम्रो यहाँ क्लासको केटीहरू ग्याङस्टरहरू होइन, यो ल के अरे I'm a gangster vibe किलर होइन। सो हाम्रो चाहिँ यहाँनिर छ क्या हाम्रो ट्रेनिङ सेन्टर चाहिँ होइन, यहाँ गएर ट्रेनिङ गर्ने हो। नपाउनेले के पायो, नपाउनेले के पायो, केरा पायो, बोक्रे सुद्धा खायो भनेर चाहिँ यही हो है। यार पिङ खेलिरहेको छ, चुट्यो भने नि अहिले पछाडिबाट। किचनमा पर्ने होला, कम चिल भइरहेको छ। ल आमा गम्ती गम दिइरहेछ। हामी त आज सर्भिसमा पऱ्यो, केही खानु नि पाएन, सर्भिस सिक्यो होइन। ल हेर त यहाँ आमा के हो दोस्त?
नेपाली खाना न।
विङ्स।
ल्याउ न।
अर्को बनाउ न, बनाउनु दिन्छ होला नि होइन?
ल्याउ न।
मासु सक्यो रे, मासु सक्यो रे आदि राख्यौँ। केटाहरूले बनाएको कस्तो बनाएछ?
ग्यास पारेर।
अर्को बनाऊ।
हाम्रो उतापट्टि त त्यस्तो खाने
मासु नै दिएन नि मुला। किचनमा पर्नेलाई चाहिँ मोज रहेछ। अब हामी भोलि किचनमा भनेर भन्नुभएको छ, त्यही हो।
मात्र छ लामो।
त्यो ग्याङ चाहिँ अब प्र्याक्टिकल सकेर निस्क्यौँ भनेको पानीले ओभर ऱ्याक हान्यो। अनि यहाँ रोशनी चाहिँ ऊ बाइक हाँक्ने रे के, लेङ्गाडा त लगाऊ ओ पागल नि हो, लेङ्गाडा लगाऊ। अब यसले हाँकेको देखाऊँ है। ओइ नसमात नि छोड्दैन आइस, नसमात न। ए बाउलाई हो त्यहाँ नसमात छोड्दैन तल के एक गियर एक गियर हान न। ल ल छोडिदियो त, छोडिदियो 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 दोस्त। यसलाई मैले मेरो बाइक चलाउने रे अझ। ल ल ल स्न्याप बनाइदिनु रे, हाँक्छु म अरे अझ। ल आएको त आएको, बटाएर न पागल, त्यो बटाएर अलिक बटाएर न, अनि क्लो छोड, यो छोड अनि उयो बटाएर न आफै चल्छ के, डराउनै पर्दैन। ल यो समाउ, यो समाउ, यो समाउ, यो समाउ, यो समाउ, समाउ है।
अब यो बटार्ने है।
ल त्यो बटाएर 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 यो बिस्तारै छोड। अँ हिँड त ऊ, हिँड त ऊ। Let's go. So हामी अब निस्केको होइन, ओभर चिसो आम्मा। अब भोलि फेरि आउनुपर्छ। भोलि आउँदाखेरि चाहिँ अब चाहिँ सधैँ म ऱ्याङकोट चाहिँ लिएरै आउँछु भनेको त औडा हुने रहेछ। बानेश्वर जाउँ बिस्तारै बिस्तारै। आमा पानी त के विधि हो यस्तो, जुत्ताको त डिस्प्ले पुरै जुत्ताको र लुगाको त पुरा डिस्प्ले निस्किने रहेछ। एकछिन छ। अँ कस्तो सुकाएको त त्यसले त अनि।